45 यात्रु सवार बस धादिङमा दुर्घटना, मृत्यु हुनेको संख्या 18 पुग्यो। 24 घाइतेलाई काठमाडौँ पठाइयो। पोखराबाट काठमाडौँ जाँदै गरेको बस त्रिशुली नदीमा खस्दा मृत्यु हुनेको संख्या 18 पुगेको छ। 25 जना घाइते भएका छन्। धादिङको बेनीघाट रोराङ गाउँपालिका चरौदी नजिकै रहेको चाइना धाराबाट सोमबार बिहान करिब 1:15 बजेतिर ग 2 ख 1421 नम्बरको बस त्रिशुली नदीमा खसेको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय धादिङका प्रमुख शिशिर थापाका अनुसार घटनामा मृत्यु हुनेको संख्या 18 पुगेको छ। माछापुच्छ्रे ट्राभल्सको उक्त बसमा 45 यात्रु सवार रहेको खुलेको सशस्त्र प्रहरी बल नेपालका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। बसमा पोखराबाट 43 जना र मुगलिनबाट 2 जना चढेका थिए। घाइतेलाई थप उपचारका लागि काठमाडौँ पठाइएको छ। घाइते मध्ये 24 जनालाई काठमाडौँमा उपचारका लागि पठाइएको हो। घाइते एकजनाको भने मलेखु टिचिङ अस्पतालमा उपचार भइरहेको छ। उनी न्युजिल्यान्डकी नागरिक हुन्। अवस्था सामान्य भएकाले उनले आफू काठमाडौँ नजाने र यहीँ उपचार गर्ने बताएकी थिइन्। मृतकको शव पोस्टमार्टमका लागि गजुरी सामुदायिक अस्पतालमा पठाइएको छ। बस आइतबार साँझ 7 बजे पोखराको पर्यटक बस पार्कबाट काठमाडौँका लागि छुटेको थियो। पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रालीले सञ्चालन गरेको बसमा केही विदेशी नागरिक पनि चढेका थिए। नेपाली सेना, सशस्त्र नेपाल प्रहरी र स्थानीयवासीद्वारा उद्धार गरिएको थियो।
सानुमाया तामाङ, भरतपुर 25। मेरो समस्या त यो घुँडा दुख्ने थियो। म वैदिकमा गएर अनि चेकअप गरेर औषधि चलाइदिनु भयो, राम्रो हुँदै गयो। अहिले।